नमस्ते नमस्ते। ल ओम श्री ढडाचार्य शालिग्राम सङ्ग्रहालय गुफा 52-4 कुडुले फेदी, यहाँबाट 200 मिटर छ। र यो चाहिँ बागलुङ पोखरा जाने रोड पर्छ यो। अनि यहाँबाट चाहिँ यो साइडबाट माथि गयो भने पञ्चकोट प्रसिद्ध धाम संसारकोट हुँदै पालाउन जाने ठाउँ पर्छ। अनि यो बाटो चाहिँ बेनी जाने रत्ने चौर होइन, अनि मुक्तिनाथ हुँदै दरबाङ टाकम होइन जाने ठाउँ यो रोड पर्छ है। म तपाईँहरूलाई के देखाउन गइरहेको छु भने यहाँबाट यो मोटरसाइकल चाहिँ बेनीतिर गइरहेको छ है। अनि यहाँबाट चाहिँ पञ्चकोट चाहिँ 11 किलोमिटर पर्दो रहेछ, 11 किलोमिटर। त्यसपछि चाहिँ नि शालिग्राम गुफा चाहिँ 200 मिटर पर्छ माथि। र अनि यसमा चाहिँ यो यसलाई ठाउँलाई चाहिँ मेन फेदी भन्छ, फेदी। अनि त्यसपछि 200 मिटर शालिग्राम क्षेत्र भनेर चाहिँ यसमा गरिएको। त्यसपछि अनि यो चाहिँ ठाउँ बागलुङको चाहिँ नगरपालिकाको प्रथम मेयर, त्यसपछि अनि स्वर्गीय कमरेड ऋषिराम शर्मा स्मृति द्वार गराइएको। र यहाँ शालिग पनि छ है, यहाँ त शालिग पनि ऋषिरामको शालिग पनि निर्माण गरिएको छ है। र योबाट पञ्चकोटहरू जाने ठाउँ पर्छ। त्यसपछि अनि यहाँ चाहिँ एकजना चाहिँ स्वामी श्री धराचार्य पट छाया भन्ने चाहिँ एउटा यस्तो मूर्ति यसरी चाहिँ पनि यहाँ शालिग चाहिँ यसरी निर्माण गरिएको छ यो जग्गामा। त्यसपछि यता चाहिँ पञ्चको ऊ चाहिँ शालिग्राम जाने मालिका जाने रोड छ है। अनि त्यसपछि नि यहाँ चाहिँ के छ भने श्री रङ्गबेक केरेश्वर मुक्तिनाथ मन्दिर शालिग्राम सङ्ग्रहालय क्षेत्र गुफामा पाल्नुहुने चाहिँ स्वागत गर्दछौँ भनेर लक्ष्मीनारायण आमा सोम कुनुले अँडेरी खोलाले स्वागत गरेको छ। योबाट 200 मिटर छ अनि पौडी पनि जान सकिन्छ। यसरी यस्तो यो सङ्गम स्थल छ। म तपाईँहरूलाई परिचित गराइरहेको छु, तपाईँहरू आउनु होला। एकचोटि चाहिँ अलिकता 15-20 मिनट चाहिँ अलिक गहन अध्ययन गर्न चाहिँ सक्ने ठाउँ रहेको छ। यो बागलुङको चाहिँ प्रथम मेयर भनेर लेखिएको छ होइन। यसरी यो चाहिँ शालिग्राम ऊ चाहिँ मूर्ति गेट बनाइएको छ भन्ने सकिन्छ। अनि त्यसपछि यो ठाउँबाट बागलुङ बजार 2 किलोमिटर रहेछ है, 2 किलोमिटर। त्यसपछि अनि यस्तो चाहिँ ठाउँ भएको हुनाले तपाईँहरूलाई यो सङ्गम स्थलको बारेमा जानकारी दिइरहेको छु। र यो चाहिँ अहिले पछिल्लो चरणमा एकदम धेरै।